नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण पनि श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। चुरे खोस्रिएपछि र नदीजन्य पदार्थहरूको चरम दोहन गरिएपछि नदीनाला र खोलाहरूले बाटो बिराउनु अस्वाभाविक होइन पनि। नेपाल गनी नसक्नु खोला नाला र खोल्सा भएको मुलुक हो। हिमाल र पहाडमा रहेको अथाह स्रोतका कारण धेरै नदीनाला वर्षभरि कल कल बनेर बग्ने गर्छन्, तर धेरै वर्षामा मात्र आफ्नो रूप पनि देखाउने गर्छन्। तर यही वर्षामा उर्लने खोला नालाहरू ताण्डव देखाउन काफी नै छन्। निरन्तर बग्ने बाटोमा भएको व्यवधान र चुरे क्षेत्रमा बढ्दो दोहनका कारण खोलाहरू कुन बाटो बग्ने र कहिले बग्ने टुङ्गो पनि हुन छाडेको छ। धार धेरै परिवर्तन गर्दा खेतीयोग्य तराईका उर्वर भूमिहरू खण्डहरमा परिणत हुँदै गर्दा धेरै बस्तीहरू विस्थापित बन्न पुगेका छन्। मोरङमा रहेका धेरै खोला नालाहरू पनि यस्तै छन्, जसले वर्षा महिना लागेपछि आफ्नो असली रूप देखाउने गरेका छन्। तर यो प्रसङ्ग अघि साताभरका गतिविधि साप्ताहिक गतिविधिमा।
आर्थिक वर्षको अन्त्यमा बजेट सक्नकै लागि विराटनगरको पुष्पलाल चोकबाट झोराहाटसम्मको करिब 3 किलोमिटर सडक खण्डमा पानी परेको समयमा पनि कालोपत्रे गर्ने गरिएको छ। सामान्यतया पानी पर्ने मौसम वा पानी परेको बेला सडकको गुणस्तरका लागि कालोपत्रे गर्न हुँदैन, तर असार मसान्तपछि बजेट फ्रिज हुने भएकाले पानी परेको बेला काम रोक्ने र अन्य बेला सडकमा कालोपत्रे गर्ने गरिएको स्थानीयले बताएका छन्। विराटनगर स्थित सडक डिभिजन कार्यालयले करिब 67 लाख रुपियाँको लागतमा करिब 3 किलोमिटर प्याच वर्क जेठ अन्त्यतिर ठेक्कामा लगाएको थियो। असार अन्तिममा बनाइएको सो सडक गुणस्तरीय र बलियो नै हुने डिभिजन प्रमुख जितेन्द्र चौधरी दावी गर्नुहुन्छ। निर्माण भएता 7 पटक मर्मत गरिसकिएको सो सडक खण्डमा जेठको पहिलो साताबाट काम सुरु गरिएको भए पनि आर्थिक वर्ष बित्न लाग्दा समेत काम सम्पन्न भएको छैन। हतार र अन्तिम समयमा सडक कालोपत्रे गरिएकाले गुणस्तरहीन काम भएको भन्दै स्थानीयले छानबिनको माग गरेका छन्। विराटनगरमा संचारकर्मीहरूद्वारा सञ्चालित संचारकर्मी संचार सहकारी संस्थाले स्थापना दिवसको अवसर पारेर 3 जना संचारकर्मीहरूलाई पुरस्कृत गरेको छ। विराटनगरमा आयोजित एक कार्यक्रमका बीच 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरेले 31,000 राशिको ओम प्रकाश गोयल आर्थिक पत्रकारिता पुरस्कार इलामका पत्रकार भीम चापागाईलाई प्रदान गर्नुभयो। यसैगरी प्रत्येक वर्ष प्रदान गर्ने गरिएको 21,000 राशिको मेम्बर चन्द्रलाल दुर्गादेवी दाहाल श्रमजीवी पत्रकारिता पुरस्कार विराटनगरका अभय राईलाई प्रदान गरिएको छ। यसैगरी 10,000 राशिको मीना श्रेष्ठ महिला पत्रकार प्रोत्साहन पुरस्कार उर्लाबारीकी पत्रकार ज्योति चौहानलाई प्रदान गरिएको छ। सो अवसरमा सामाजिक विकास मन्त्री घिमिरेले पत्रकारिता क्षेत्रलाई मर्यादित र विश्वसनीय बनाउन पत्रकारिता क्षेत्रमा लागेकाहरूबाट मात्र सम्भव भएको बताउनुभयो। उहाँले पत्रकारितासँगै अन्य पेसा गर्नेहरूकै कारण पत्रकारिता क्षेत्र विवादित बन्ने गरेकाले शुद्धिकरण अभियान चलाउन सुझाव दिनुभयो। मोरङमा डीएपी मलको अभाव भएको छ। डीएपी मलका लागि कृषकहरू घण्टौं लाइनमा बस्न बाध्य भएका छन्। धान रोप्नु अघि डीएपी मल छर्ने गरिन्छ। सहकारी संस्थाहरूले प्रति कृषक 15 किलोदेखि 1 बोरासम्म मल दिने गरेको कृषकहरूले बताएका छन्। प्रति बिघा 1 बोरा डीएपी मल आवश्यक भए पनि पर्याप्त मल नपाएको उनीहरूले गुनासो गर्ने गरेका छन्। मोरङमा करिब 6000 मेट्रिक टन डीएपी मल आवश्यक भएकोमा वीरगञ्जबाट 1500 मेट्रिक टन डीएपी आउने क्रममा रहेको कृषि सामग्री कम्पनी लिमिटेडका क्षेत्रीय प्रबन्धक गोविन्द प्रसाद पराजुलीले जानकारी दिनुभएको छ। डीएपी मलको आपूर्तिकर्ताले असार 15 गतेसम्म करिब 20,000 मेट्रिक टन डीएपी आयात गरिसक्ने बताए पनि वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा करिब 5,000 मेट्रिक टन मात्र आयात गरेकाले डीएपी मलको अभाव देखिएको हो। 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले 1 नम्बर प्रदेश सरकारले कानून बनाउने र दराजमा थन्काउने नभई कानूनलाई कडाइका साथ पालना गराएर जग्गा खण्डीकरण रोक्ने बताउनु भएको छ। विराटनगरमा आयोजित प्रदेश भू उपयोग स्थिति अध्ययन, खण्डीकरण रोकथाम र चक्लाबन्दी खेतीको विकास सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले 1 नम्बर प्रदेश सरकारले कृषिलाई पहिलो प्राथमिकतामा राखेकाले जग्गा खण्डीकरण नियन्त्रण गर्न छिट्टै कानून बनाउने जानकारी दिनुभयो। उहाँले जग्गा खण्डीकरणका कारण खाद्य उत्पादन घटेको र पर्यावरणीय समस्या समेत आएकाले भू उपयोग नीतिलाई अक्षरशः पालना गराउने दृढता व्यक्त गर्नुभयो। कार्यक्रममा 1 नम्बर प्रदेशको भू उपयोग स्थितिबारे 1.5 महिना लगाएर बनाएको प्रतिवेदन प्रस्तुत गरिएको थियो। 1 नम्बर प्रदेशमा करिब 6,02,500 हेक्टर खेतीयोग्य जग्गा रहेकोमा 4,90,500 हेक्टरमा अस्थायी बाली, करिब 1,600 हेक्टर चरण क्षेत्र र करिब 7,200 हेक्टर जग्गा बाँझो रहने गरेको छ। 1 नम्बर प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आयोजना गरेको सो अन्तर्क्रिया कार्यक्रममा कृषि विज्ञहरू, सहकारी कर्मी, स्थानीय तहका प्रमुखहरूको सहभागिता रहेको थियो। चर्चित सुन तस्करी र सनम शाक्य हत्या प्रकरणमा मोरङ जिल्ला अदालतले थप 3 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न मोरङ कारागार पठाउने आदेश दिएको छ। जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको 6 नम्बर इजलासमा आइतबार र सोमबार भएको थुनछेक बहसपछि काठमाडौँका मदन सिलवाल, काठमाडौँकै फाल्दुङ फुल्टुङ भनिने लक्ष्मबहादुर गुरुङ, काठमाडौँ गौरीघाटका रामकुमार तिवारीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको मोरङ जिल्ला अदालतका श्रेष्ठदार नवराज दुलालले जानकारी दिनुभएको छ। यसैगरी सो मुद्दामा मोरङ उर्लाबारीका रेवत भनिने रेवन्त कुमार आचार्यलाई 1,21,500 रूपियाँ तथा झापा दमकका विनोद अधिकारी र दोलाखा चरीकोटका मोतीराम श्रेष्ठलाई 1-1 लाख धरौटीमा छोड्न आदेश भएको छ। गत बुधबार सरकारी वकिल कार्यालय मोरङले एकजना फरार सहित 7 जना विरुद्ध आपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी, पैठारी र चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान अभियोगमा पूरक मुद्दा दायर गरेको थियो। 1 नम्बर प्रदेश स्तरीय वक्तित्व कला प्रतियोगितामा सङ्खुवासभाकी सम्झना घिमिरे प्रथम भएकी छन्। विराटनगरमा आयोजना गरिएको समृद्ध नेपाल र सुखी नेपाली अभियानमा युवाको भूमिका विषयक 1 नम्बर प्रदेश स्तरीय वक्तित्व कला प्रतियोगितामा 1 नम्बर प्रदेशका 14 जिल्लाबाट 12 जना युवा युवतीहरूले भाग लिएका थिए। युवाहरूमा लुकेको प्रतिभालाई प्रस्फुटन गराउन राष्ट्रिय युवा परिषदले सुरु गरेको युवा प्रतिभा पहिचान कार्यक्रम अन्तर्गतको सो प्रतियोगितामा सङ्खुवासभाकी घिमिरेले प्रथम हुँदै 15,000 नगद र प्रमाणपत्र प्राप्त गरेकी छन्। उदयपुरकी किन्जल खत्रुले दोस्रो भएर 10,000 नगद र मोरङका छविलाल भण्डारीले तेस्रो हुँदै 7,000 नगद तथा प्रमाणपत्र प्राप्त गरेका छन्। यसैगरी खोटाङका विजय पाण्डेले 5,000 नगद सहित सान्त्वना पुरस्कार प्राप्त गरेका छन्। उनीहरूलाई 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री जीवन घिमिरेले नगद पुरस्कार र प्रमाणपत्र वितरण गर्नुभएको थियो। राष्ट्रिय युवा परिषदले आयोजना गरेको सो प्रदेश स्तरका विजयी पहिलो, दोस्रो र तेस्रोले आषाढ 26 गते राजधानीमा भएको सोही विषयको राष्ट्रिय स्तरको वक्तित्व कला प्रतियोगितामा भाग लिएका छन्।
मोरङमा एक दर्जन बढी खोला नालाहरू बग्ने गर्छन्। केही नदीहरू स्थायी प्रकृतिको भए पनि धेरै वर्षामा मात्र यसको वेग थाहा पाइन्छ। बक्राहा, चिसाङ र सोल्टी खोलाहरू यस्तै प्रकृतिका खोलाहरू हुन् जसले वर्षामा कुनै न कुनै ताण्डव मच्चाएरै छाडेका हुन्छन्। जनधनको ठूलो क्षति पुर्याउन थालेपछि यी नदीहरूको नियन्त्रण सुरु गरिएको छ। स्थानीय तह र प्रदेशको पहलमा भएको नियन्त्रणको प्रयासमा केन्द्रले पनि अपनत्व लिनुपर्ने आवाज पनि उठ्न थालेका छन्। तर स्थानीय नदीनाला मार्फत बटुल्न पाउने अथाह आर्थिक लाभका पछि अहिले स्थानीय तह र प्रदेशहरूकै छिना झपटी बढ्दो छ। नदीजन्य पदार्थको उत्खनन र बिक्री वितरणबाट पाइने लाभका पछि मात्र नलागेर नदीको नियन्त्रणका लागि वैज्ञानिक र दिगो उपाय खोज्न निकै आवश्यक छ। यो रिपोर्ट।
तपाईले देखिरहनु भएको यो दृश्य मोरङको मिक्लाजुङ गाउँपालिका 6 स्थित मधुमल्लाको हो। 2 वर्ष अगाडिसम्म यहाँ पुरै बस्ती थियो। 2073 सालमा बक्रा खोलामा आएको बाढीले बस्तीलाई बगरमा परिणत गरिदियो। त्यस्तै मोरङको पथरी शनिचरे 3 स्थित सुन्दरी चोकको यो ठाउँमा पनि कुनै बेला बस्ती नै थियो। 2042 सालमा बक्राहा खोलाले धार परिवर्तन गरी पश्चिमतर्फ मोडिएपछि बस्तीलाई खोलाले बगाएको स्थानीयवासी पुष्प थापा बताउँछन्।
यो बक्रा खोलो पहिले यो हाम्रो अहिले हसन्दको 5 नम्बर वार्डको पूर्वपट्टि थियो यो बक्रा खोला। पछाडि 42 साल 43 सालमा यहाँ पश्चिम फुटेर यहाँ ठुलो बस्ती चाहिँ व्यवस्थित अव्यवस्थित गरायो।
त्यसले यतापट्टि र पश्चिम आयो र 54-55 सालसम्म हामी यसको लागि चाहिँ जहाँ खोलो थियो त्यहाँ बाँधियोस् भन्ने हामीले जिकिर गऱ्यौँ।
यी दुई ठाउँ मात्र नभई बक्राहामा वर्षेनी आउने बाढीले यस्ता धेरै बस्ती र खेतीयोग्य जमिनलाई बगरमा परिणत गरिदिएको छ। नुनसरी, मगर, मिक्लु र सोल्टी जस्ता आधा दर्जन भन्दा बढी चुरे क्षेत्रका ससाना खोलाहरू बक्राहामा मिसिन्छन्। यिनै खोलामा वर्षायाममा बगेर आउने खहरे बाढी र बालुवाजन्य पदार्थ यस खोलाको मुख्य समस्या हो। वर्षात सुरु हुन साथ पहिरोहरू बग्न सुरु हुने र तिनै पहिराबाट आउने नदीजन्य वस्तुहरू थुप्रिएर खोला बस्तीतर्फ बग्ने अवस्था सिर्जना हुने गरेको मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष देवीप्रसाद आचार्य बताउँछन्।
एउटा बस्तीतिर छिर्न लागेको अवस्था छ। जुन ठाउँमा बक्रा खोलाको पुल निर्माण भइरहेको छ, त्यो पुल निर्माण भएको उत्तर साइडबाट खोला चाहिँ बस्तीतिर पस्ने जटिल सम्भावना रहेको अवस्था छ।
बक्रा मिक्लाजुङको जटिल समस्या भएकाले संघीय र प्रदेश सरकारले दिगो तटबन्धको योजना बनाएर व्यवस्थापन गर्नुपर्ने अध्यक्ष आचार्यको भनाइ छ। त्यस्तै बक्राहा र मावाको विषयलाई प्रदेश सरकारले मात्र हेरेर नपुग्ने भएकाले यसलाई केन्द्रीय सरकारको आँखाले पनि हेर्नुपर्ने प्रदेश नम्बर 1 का प्रदेशसभा सदस्य कुलप्रसाद लिम्बू बताउँछन्।
बक्रा खोला र मावा खोलाको तटबन्धको विषयलाई मेन प्रमुखका साथ प्रदेश सरकारले हेरेको छ र प्रदेशको सरकारले मात्रै के हेरेर पुग्दैन भन्ने लाग्छ मलाई। त्यसकारण सङ्घको पनि भूमिका रहन्छ र केन्द्रीय बजेट अनुसारले पनि यसलाई हेर्नु जरुरी छ। र यहाँको अहिले पनि के अरे बक्रा खोलाको डिपिआरको लागि मलाई लाग्छ 4 अरबको डिपिआर तयार भएको छ र त्यसलाई के अरे कार्यान्वयन गर्दाखेरि मलाई लाग्छ 4 अरबले पुग्नेवाला छैन। अब लगभग लगभग के अरे 6-7 अरबको चाहिँ के अरे बक्रा खोलालाई के अरे नियन्त्रण गर्नुको निम्ति हामीले के अरे चाहिन्छ।
प्रदेशस्थित भौतिक पूर्वाधार मन्त्रालयले अहिले बक्रा र चिस्याङको नियन्त्रणका लागि जल उत्पन्न प्रकोप व्यवस्थापन कार्यालय मार्फत काम गरिरहेको छ। आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिन बक्राहामा 60 लाख र चिसाङमा 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको प्रवक्ता रेवती रमन पराजुली बताउँछन्।
बक्रा र चिसाङ नदीमा चाहिँ नदी नियन्त्रणको लागि अब जिल्ला स्थित कार्यालयबाटै काम भइरहेको र प्रदेश सरकारको पनि स्थापना भइसकेको र केही बजेट पनि प्राप्त भएको हुनाले मन्त्रालय अन्तर्गत त्यस विषयसँग सम्बन्धित कार्यहरू गर्ने चाहिँ अन्य कार्यालय नभएको हुनाले यहाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निर्णय गराई यो जल उत्पन्न प्रकोप व्यवस्थापन कार्यालयबाट भइरहेको कामलाई चाहिँ सहयोग पुगोस्, बर्खामा चाहिँ आउने बाढीबाट जनधनको क्षति नहोस् भन्नका लागि चाहिँ।
बक्रा र चिसाङ खोलाको जोखिमपूर्ण ठाउँहरूको पहिचान गरी प्रदेश सरकारको पहलमा नदी नियन्त्रणको काम भइरहेको छ। मोरङको मिक्लाजुङ 6, मधुमल्ला र 5 नम्बर ओडाको सोल्टी खोलामा प्रदेश सरकारको सहयोगमा क्रमशः 20 लाख र 10 लाख रुपैयाँको लागतमा लन्चिङ र रिभेटमेन्ट निर्माणको काम भइरहेको छ। मधुमल्लामा विगत 2 वर्षदेखि नै स्थानीय र प्रदेश सरकारको सहयोगमा बाँध निर्माणको काम भइरहेको स्थानीय उपभोक्ता समितिका अध्यक्ष मनोज पौडेल बताउँछन्।
यसपालि अलिक मासतिरपट्टि टाढी जाने बाटो दक्षिणपट्टि मिक्लाजुङ गाउँपालिका र उपभोक्ताको साझेदारीमा 10 लाख मिक्लाजुङ गाउँपालिकाको 10 लाख उपभोक्ताको गरेर 20 लाखको त्यहाँ काम सम्झौता गरेर काम सञ्चालन भइरहेछ। अनि यो अहिले यहाँ हामी बसेको बाँधमा चाहिँ यो बाँध उठाउने कार्य मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षको पहल कदमीमा र उहाँको पहलमा यो बाँध उठाउने काम सम्पन्न भयो।
त्यस्तै उर्लाबारी 4 स्थित विशाल टोलमा पनि प्रदेश सरकारको 10 लाख रुपैयाँको बजेटबाट जाली ढुङ्गाको काम भइरहेको छ। जाली ढुङ्गको काम निर्माणको कार्यले विशाल टोलमा ठूलो क्षति हुनबाट बचेको स्थानीयवासी भक्त बहादुर विश्वकर्मा बताउँछन्।
बाँध निर्माण नहुँदाखेरि चाहिँ यो हाम्रो विशाल टोललाई ठुलो क्षति पुर्याउँथ्यो। हामीले उत्तरतिरबाट बाँध क्रमशः गर्दै गर्दै बाँध्दै ल्याएकोले 600 मिटर उत्तरबाट बाँध्दै आइसकेका छौँ र दक्षिणतिर खोलाले धेरै कटान गरिरहेछ। अब अहिले पनि हेर्दाखेरि ठुलो क्षति भइरहेछ। अब यो क्रमशः रोकथाम गर्ने र जाली नलाउने हो भने यो आइतबारेलाई उर्लाबारी नगरपालिकाको आइतबारे बजारलाई भविष्यमा ठुलो क्षति पुग्दैछ।
सोही खोलाको पथरी शनिचरे 3 को कसेनी, विष्टडाँडा, सुन्दरी चोक र छविलालको घर छेउमा पनि प्रदेश सरकारकै 20 लाख रुपैयाँको बजेटबाट बाँसको फाइलिङको काम सम्पन्न भइसकेको छ। यस कार्यले त्यस क्षेत्रमा खोलाको कटान नियन्त्रण भई खेतीयोग्य जमिन बचेको स्थानीय नदी नियन्त्रण उपभोक्ता समितिका अध्यक्ष हर्कबहादुर लिम्बू बताउँछन्।
प्रदेशबाट कृष्ण यहाँको माननीय सांसद कृष्ण कुमारी दिदी मार्फत यो पाइलिङ रोकथाम कटान नियन्त्रणको लागि रोकथामको लागि प्रदेशबाट छुट्याएको 20 लाख रुपियाँको यो 5 ठाउँ हामीले जहाँ जहाँ एरिया कटान लाग्दै गरेको एरियालाई जुन जुन ठाउँमा छ हामीले 5 ठाउँ 6 ठाउँ लगाइरहेछौँ।
त्यसैगरी स्थानीय चिसाङ खोलाको काने पोखरी गाउँपालिका 5 स्थित समीर टोलमा पनि प्रदेश सरकारको 15 लाख रुपैयाँको बजेटमा स्पोर निर्माणको काम सम्पन्न भएको छ। स्पोरले नदीलाई सेन्टरतर्फ धकेली कटान नियन्त्रण गर्दछ। उक्त स्पोर निर्माणपछि चिसान पुलदेखि बोहरा टोलसम्मको सडक र खेतमा लगाइएको बाली बचाउन सकिएको बाँध निर्माण उपभोक्ता समितिका अध्यक्ष भोज कुमार राई बताउँछन्।
गाउँ बाटोलाई बचाउनको निमित्त हामीले यो पार्टीको टोल ऊ पार्टीको टोल नभनिकन अब यहाँनिर हामीले चाहिँ बचाउनको निमित्त बाटो, मुख्यतः हाम्रो उद्देश्य बाटो बचाउनु थियो र बाटो बचाउनुको लागि हामीले यो गरेका थियौँ र यो पहिलो भेललाई चाहिँ यसले ठुलो प्रोटेक्सन गरेको छ र आशा छ यो अब जल उत्पन्न प्रकोपको इन्जिनियरहरूको भनाइअनुसार यो 20 वर्षसम्म यो खालको लन्चिङ बाँध चाहिँ केही पनि हुन्न भनेर उहाँहरूले डिपिआर तयार पार्नुभएको, उहाँहरूकै सम्पूर्ण डिजाइनमा चाहिँ यो काम भएको, हामी त गर्ने मात्रै हो र उहाँहरूकै निर्देशन सबै कुरा उहाँहरूकै टोटल्ली अब डाइरेक्सन बमोजिम काम गरिएको हो।
मोरङका विभिन्न 13वटा खोलाहरूको नियन्त्रणका लागि प्रदेश नम्बर 1 को सरकारले आपतकालीन कार्य व्यवस्थापन अन्तर्गत 2 करोड रुपैयाँ रकम विनियोजन गरी काम भइरहेको जल उत्पन्न प्रकोप व्यवस्थापन डिभिजन कार्यालय विराटनगरका डिभिजन प्रमुख डाक्टर देवनारायण शाह बताउँछन्। विनियोजित रकम थोरै भए पनि काम सन्तोषजनक भएको डिभिजन प्रमुख शाहको भनाइ छ।
उपलब्ध भएको साधन स्रोतबाट स्थानीय जनता, जनप्रतिनिधि र हाम्रो समन्वय र सहकार्यमा थोरै समयमा भए पनि हामीले काम सम्पन्न गरिसकेका छौँ। र यी विनियोजित रकम पनि ठुलो रकम होइन, सानै रकम हो, 15 लाख 20 लाख गरेर विनियोजन भइरहेकोले अब यसलाई काम पनि सहकार्यकै माध्यमबाट हामीले छिटो र युद्ध स्तरमा नै सम्पन्न गरिसकेका छौँ र यसले हामीले बाढी पूर्व तयारीको हिसाबले पनि यो राम्रो र उत्तम विकल्पको रूपमा यो कार्यक्रम रहेको छ।
बक्रा र चिसाङ नियन्त्रणका लागि गरिएका यस्ता कार्यहरूले तत्कालका समस्या त टर्लान्, तर यी खोलाहरूमा माथिदेखि भारतीय सीमासम्म व्यवस्थित तटबन्ध नगरेसम्म समस्याको दीर्घकालीन समाधान भने हुन सक्दैन।
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।